सम्पूर्णमा नमस्कार गर्न चाहन्छु र तपाईहरुलाई यस प्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आउनुहोस्, आज हामी इपिएस भाषा परीक्षाको विषयमा आज हामी कुरा गर्नेछौँ र 2025 मा इपिएस भाषा इक्जाम हुन्छ या हुँदैन र 2025 मा जुन चाहिँ अहिले इस्यु नभएर धेरैजना चाहिँ अलिकति कम सङ्ख्या मात्र इस्यु भएको कुरालाई लिएर हामी आज व्याख्या विश्लेषण गर्नेछौँ। र यसै क्रममा इपिएस शाखा ग्वार्कोका निर्देशकहरूले अथवा आधिकारिकहरूले चाहिँ जुन चाहिँ एउटा सेतोपाटी न्युज मिडियामा दिएको अपडेटलाई म आज जस्ताको जस्तै तपाईहरु माझ प्रस्तुत गर्दैछु र 2025 मा इक्जामको विषय के हुनेछ र अहिले जुन चाहिँ नेपालबाट विभिन्न आन्दोलनहरू गर्ने लगायतका कुराहरूले चाहिँ के कस्तो असर पार्दो रहेछ भन्ने कुराहरू आज म तपाईहरुलाई एउटा यो लामो भिडियो गराएको छु। लगभग 15 मिनटको भिडियो रहेको छ र सबैजनाले एकपटक राम्रोसँग हेर्नुहोला र त्यहाँ के के कुराहरू भनिएको छ र अहिलेसम्म कति कामदारहरू दक्षिण कोरिया प्रवेश गरे भन्ने विषयमा यो भिडियो रहेको छ र सबैजना च्यानल लाइक सब्स्क्राइब गरी जोडिनुहोला र आउनुहोस् यो भिडियो पुरा।
एउटा सेतो पार्टीले इपिएस शाखा ग्वार्कोका निर्देशकहरूबाट एउटा सूचना निकालेको थियो र उक्त सूचनामा इपिएस शाखा ग्वार्कोका निर्देशकहरूले जुन चाहिँ सेतोपाटीमा दिएको जानकारी र 2025को इक्जामको बारेमा र साथै अहिलेसम्म कति दक्षिण कोरिया प्रवेश गरे र अहिले दक्षिण कोरियाको अवस्थाको बारेमा यो न्युज आएको थियो। र यसै विषयलाई आज म तपाईँहरूलाई प्रश्न रूपमा बुझाइदिन चाहन्छु। र हिजो धेरैले भिडियो बनाएर राख्नु पर्यो र के भनेको थियो सेतो पार्टीले, कुनमा हामीले भेटाइएन भन्ने पनि कुरा गर्नुभएको थियो। त्यसै विषयलाई लिएर आज म यो भिडियो बनाउन गइरहेको छु र आउनुहोस् सुरु गरौँ। र यहाँ के के भनिएको छ सम्पूर्ण कुराहरू चाहिँ म तपाईँहरूलाई एकमुष्ट रूपमा बुझाउनेछु। र आउनुहोस् जुन चाहिँ यो सेतो पार्टीले निकालेको न्युजमा के के भनिएको छ। यहाँनिर यसको टपिक रहेको छ जहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ कोरियाले इपिएस कोटा घटाउँदा कस्तो असर पर्ला भनेको छ र यो के यो वर्ष कोरियन भाषा परीक्षा होला भनेर चाहिँ यसको टपिक रहेको छ। र अब यसको तल हेरौँ हामी र यहाँनिर के के कुराहरू भएको छ त्यसैको बारेमा यहाँनिर व्याख्या विश्लेषणहरू रहेको छ। र यहाँनिर हेरौँ अब के भनिएको छ। यसलाई राम्रोसँग हेर्नुहोस्, म तपाईँहरूलाई बुझाउने प्रयास गर्छु। अलिकति भिडियो लामो हुन सक्छ र तपाईँहरूले राम्रोसँग हेर्नुहोला। नेपाली श्रमिकहरूले आकर्षक गन्तव्य मुलुक दक्षिण कोरियाले सन् 2025मा 2,07,000 आप्रवासी कामदार भित्र्याउने नीति लिएको छ भनिएको छ। जुन चाहिँ 2025को इक्जाम गरायो भने चाहिँ जुन चाहिँ दक्षिण कोरियाको सरकारले दक्षिण कोरियाको श्रमको लागि दक्षिण कोरिया प्रवेश गराउने सङ्ख्या कति रहेको छ, कति तोकिएको छ, 2,07,000 आप्रवासी चाहिँ भित्राउने नीति लिएको छ, जुन चाहिँ सबै देशबाट भनिएको है त। जुन चाहिँ 2,07,000 चाहिँ के भनिएको छ, भित्राउने भनिएको छ। र त्यसै गरी अब हेरौँ तल के भनेको छ, रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत लैजाने आप्रवासी कामदारको कोटा घटाएको छ र जुन चाहिँ कोटा पनि घटाइएको छ भनेको छ। र यो वर्ष कोरियाले इपिएस अन्तर्गत 1,30,000 मात्रै आप्रवासी कामदार लैजाने निर्णय गरेको छ भनिएको छ। जुन चाहिँ 2 लाख यहाँ माथि भनेको छ, सरकारले तोकेको अनुमान गरिएको आप्रवासीको सङ्ख्या कति हुनुपर्नेमा 2,07,000 हुनुपर्नेमा जुन चाहिँ 1,30,000को सङ्ख्या मात्रै के गर्नेछ, कोटा घटाएर चाहिँ 1,30,000मा चाहिँ पुर्याइएको छ भनेको छ। जुन चाहिँ जसमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ 2,07,000बाट चाहिँ 1,30,000 मात्रै आप्रवासी कामदार चाहिँ लैजाने निर्णय गरेको छ भनिएको छ। र त्यसै गरी अब तल हेरौँ के भनेको छ, तल हेरौँ जसमा भनिएको छ, म तपाईँहरूलाई बुझाउने प्रयास गर्छु, अलिकति भिडियो केही लामो हुन सक्छ, त्यसको लागि म क्षमा पनि चाहन्छु। र सन् 2024मा यो प्रणाली अन्तर्गत आप्रवासी कामदार लैजाने 1,65,000 कोटा छुट्याइएको थियो, जुन चाहिँ 2024मा भनेको चाहिँ 2023को अन्तिममा आवेदन खुलेको थियो, त्यही सङ्ख्या भनिएको हो। र सन् 2024को तुलनामा 2025मा चाहिँ कामदार सङ्ख्या 35,000 चाहिँ घटाएर यो सङ्ख्या 2025को लागि तोकिएको छ भनिएको छ है। जुन चाहिँ अहिले 1,30,000 रहेको छ भने जुन चाहिँ 2023को अन्तिममा आवेदन खुल्दाखेरि 1,65,000ले आवेदन दिएका थिए, जसमा चाहिँ त्यसको तुलनामा हेर्दाखेरि अहिले चाहिँ 35,000 कोटा चाहिँ घटाएर के गराइएको छ, कम गराइएको छ भनिएको छ। र त्यसै गरी तल हेरौँ अहिले अब त्यस पछाडि अहिले कोरियाको अवस्था के रहेको छ त्यसमा पनि हामी ध्यान दियौँ। यहाँनिर भनिएको छ केही समय यता कोरिया आर्थिक मन्दीको चपेटामा परेको छ र त्यहाँको निजी क्षेत्रमा कामदारको माग कम रहेको विभिन्न सञ्चार माध्यमहरूले उल्लेख गरेको पनि बताइएको छ अथवा उल्लेख गरेको छ। र निजी क्षेत्रमा कामदारको माग आएको गिरावटै कारण जुन चाहिँ निजी क्षेत्रहरूमा भनेको चाहिँ यो जुन चाहिँ कोरियाका साना तथा मझौला कम्पनीहरूमा उद्योगहरूमा चाहिँ के भएको कामदारहरूको जुन चाहिँ काम अहिले कोरियामा चाहिँ आर्थिक मन्दीको चपेटामा परेसँगै जुन चाहिँ अहिले गिरावट कामदारको माग चाहिँ गिरावट आएकै कारण इपिएस अन्तर्गत लैजाने कामदारको सङ्ख्या घटेको उल्लेख गरिएको छ भनिएको छ है त। अब यहाँबाट तपाईँले प्रष्ट बुझिसक्नु पनि भयो। अहिले एकदमै कम मात्रामा इस्यु गराउनुको कारणहरू के रहेको छ, एउटा विशेष कारण यहाँ पनि रह्यो। र त्यसै गरी अर्को यहाँनिर भनिएको छ, जसमा चाहिँ यहाँनिर हेरौँ, युवाहरूको विशेष रोजाइमा रहेको यो मुलुकमा कामदारको माग घटेसँगै यसको प्रभाव नेपालीहरूमा पनि पर्ने देखिन्छ। र इपिएस परीक्षा पास गरेर रोस्टरमा रहेकाहरूलाई पनि लामो समयसम्म भिजा नलागेको भन्दै आक्रोश पोखिरहेका छन्। र कतिपय युवाले चाहिँ सरकारले कोरियासँग समन्वय नगर्दा आफूहरू उत्तीर्ण भएर पनि जान नपाइएको भन्दै इपिएस कार्यालय घेराउ गर्ने लगायतका गतिविधिहरू समेत गरिरहेको छन् भनेर चाहिँ भनिएको छ। र जुन चाहिँ अस्ति भर्खर मात्रै सिप बिल्डिङ क्षेत्रमा पास भएकाहरूले चाहिँ अहिले जुन चाहिँ दक्षिण कोरियामा अब साहुहरूले नै कामदारहरू छनौट नगरिसके पछाडि, अर्थात् जुन चाहिँ कोरिया आर्थिक चपेटामा परेसँगै कामदार छनौट नगरिसके पछाडि कोरियन साहुले इस्यु नगराउँदाखेरि के भइरहेको छ, उनीहरूको चाहिँ भिजा नलाग्दाखेरि चाहिँ उनीहरूले चाहिँ जुन चाहिँ सरकारले कोरियासँग चाहिँ समन्वय नगरेको भन्ने कुरा पनि यहाँबाट प्रष्ट भएको छ। र त्यसै क्रममा चाहिँ अस्ति भर्खर मात्रै इपिएस कार्यालय घेराउ गर्ने समेत गतिविधि देखिएको छ भनेर चाहिँ भनिएको छ। र यस्तो कार्य हामीहरूले अब यहाँबाट प्रष्ट रूपमा बुझ्न सकिन्छ। र अब त्यसै गरी अब यो कुराहरू मैले धेरै बोलिरहनु भन्दा पनि यहाँ प्रष्ट रूपमा लेखिएको छ, तपाईँहरूले आफै पनि बुझिरहनु भएको छ। र त्यसै गरी तल हेरौँ, यहाँनिर अर्को बुँदामा के भनिएको छ, यहाँ सन् 2025 को भाषा परीक्षा कहिले हुन्छ, अब इक्जामको विषयलाई र इस्यु नहुनुको कारणहरू भइसके पछाडि अब इक्जामको विषयमा के भनिएको छ यहाँ हेरौँ। र सन् 2025 को भाषा परीक्षा कहिले हुन्छ टुङ्गो पनि लागेको छैन र भाषा अध्ययन गरेर परीक्षाको पर्खाइमा रहेका युवाहरूको सङ्ख्या ठुलो रहेको छ, जुन चाहिँ हिजो पनि मैले एउटा सर्टकट भिडियो पनि यसमा बनाएर राखेको थिएँ। र अहिले कोरियन भाषा परीक्षाको तयारी गर्नेको सङ्ख्या अत्यन्त ठुलो मात्रामा रहेको छ। र पछिल्लो वर्षको तथ्याङ्क हेर्दा 1 लाख हाराहारी युवाले चाहिँ कोरियन भाषा परीक्षाको आवेदन दिन्छन् भन्ने चाहिँ अहिले चाहिँ यो अनुमानमा पनि पछिल्लो समयको अर्थात् 2023 मा भएको 1,65,000 आवेदन दिएको जुन चाहिँ सङ्ख्यालाई हेर्दाखेरि अहिले पनि 1 लाख हाराहारीमा चाहिँ आवेदन दिने, यदि परीक्षा खुल्यो भने चाहिँ आवेदन खुल्यो भने 1 लाख बराबरले चाहिँ आवेदन दिने भन्ने खुलाइएको छ। र जसमध्ये परीक्षार्थीमा सहभागी भएर उत्तीर्ण भएकाहरू रोजगारदाताको रोजाइमा परेपछि मात्रै जान पाउँछन् र जुन चाहिँ कोरियन साहुले इस्यु गरायो भने मात्रै के गर्न पाउँछन्, उनीहरू चाहिँ जान पाउँछन् भन्न खोजिएको। र अर्को तल बुँदामा हेरौँ अनि त्यस पछाडि के भनिएको छ। र गत वर्ष जुन चाहिँ गत वर्ष 9,225 जना युवा गएका थिए भनेको छ, जुन चाहिँ अघिल्लो वर्ष है 2024 मा चाहिँ 2024 को एक वर्षभित्रमा चाहिँ जम्मा 9,225 जना, ए सरी 85 जना कामदार मात्रै दक्षिण कोरिया प्रवेश गरेका छन्। र अब यो वर्ष भाषा परीक्षा हुने कि नहुने भन्ने प्रश्न उठिरहेको छ भनिएको छ है। यो सङ्ख्या जम्मा 2024 भित्र जुन चाहिँ पहिलो चरणमा पास भएकाहरू, त्यसमा सिबिटीकाहरू पनि सँगै अहिले दोस्रो चरणका पनि केही विद्यार्थीहरू गरेर जम्मा 9,000 गरेर 9,000 सबै क्षेत्रबाटै जम्मा 9,000 चाहिँ 9,285 जना चाहिँ के गरेका छन्, दक्षिण कोरिया प्रवेश गरिसकेका छन् भनेको छ। जुन चाहिँ वैशाखसम्म यो अहिले चलिरहेको वैशाख जुन चाहिँ वैशाख महिनासम्म चाहिँ 9,285 जना चाहिँ दक्षिण कोरियामा प्रवेश गरिसकेका छन् भनेको छ। अब भाषा परीक्षाको विषयलाई अब प्रश्न उठिरहेको छ। अब यहाँ हेरौँ के भनिएको छ। जसमा चाहिँ भाषा परीक्षाको विषयलाई हेर्दाखेरि यहाँनिर भनिएको छ, इपिएस शाखाका सूचना अधिकारी कमलराज श्रेष्ठका अनुसार कोरियाली पक्षले चाहिँ परीक्षा हुने चाहिँ बताएको छन्। 2025मा चाहिँ कोरियाली, मैले यस विषयमा लाइभहरूमा आएर पनि तपाईँहरूलाई अब भाषा परीक्षा चाहिँ हुन्छ तर केही समय लाग्न सक्छ भनेर पनि बताएको थिएँ र यो भाषा परीक्षा चाहिँ हुने बताएका छन्। र हामीले मानव संसाधन विभाग एचआरडी कोरियाको सम्पर्क कार्यालयसँग पनि कुरा गरिरहेका छौँ र परीक्षा छिटै हुन्छ भनेको छ, तर कहिले हुन्छ भनेर चाहिँ तालिका भने आइसकेको छैन भनेर चाहिँ उनले बताएका छन् भनेर चाहिँ यसतिर चाहिँ एउटा न्युज आएको छ। र अब त्यसै गरी अर्को बुँदामा हेरौँ अब त्यस पछाडि के भनेको छ तल। र त्यस पछाडि परीक्षाकै सन्दर्भमा र उनीहरूले चाहिँ अब जुन चाहिँ पास भएर रोस्टरमा बसेकाहरूले जुन चाहिँ कतिपयले चाहिँ ज्यानै जाने गरी युवकहरूले चाहिँ गरेको आन्दोलन र बेला बेलामा भइरहने हुलदङ्गाको कारण देखाउँदै नेपाली श्रमिकको कोटा घटाइएको हो कि भन्ने आशंका पनि व्यक्त गरिएको छन् भनेर चाहिँ भनिएको छ। र नेपालबाट विभिन्न यो बेला बेलामा जुन चाहिँ अहिले आन्दोलनहरू भइराख्ने, अस्ति भर्खर मात्रै पनि एउटा जुन चाहिँ इपिएस शाखामा चाहिँ सिप बिल्डिङमा पास भएकाहरूले चाहिँ गरेको एउटा आन्दोलनले पनि एउटा केही असरहरू पारिरहेको हो कि भन्ने कुरा पनि यहाँ आशंका गरिरहेको उनीहरूले बताएका छन्। र त्यसै गरी यसबारेमा सोद्धा भनिएको छ। अब यसबारेमा के भनिएको छ हेरौँ। र यसबारेमा सोद्धा वैदेशिक रोजगार विभागका महानिर्देशक कुलप्रसाद भट्टराईले कोरियाले नेपालबाट मात्र नभएर अन्य मुलुकबाट लैजाने आप्रवासी कोटा समेत घटाएको पनि बताएका छन् भनेको छ। र पछि यो यसमा सरासर हेर्दाखेरि चाहिँ जुन चाहिँ सबभन्दा धेरै कामदारहरू छनौट हुने भनेको चाहिँ नेपालबाट हो, तर त्यो सङ्ख्या पनि घटाएर र अन्य देशबाट भइरहेको इक्जामको कोटा पनि घट्ने सम्भावना जुन चाहिँ कोटा घट्ने सम्भावना रहेको जुन चाहिँ इपिएस वैदेशिक रोजगार विभागका जुन चाहिँ महानिर्देशक कुलप्रसाद भट्टराईले बताउनु भएको समेत खुलेको छ। र त्यसै गरी अब तल हेरौँ यहाँनिर। अनि त्यसै गरी अब के भनिएको छ तल राम्रोसँग हेर्नुहोस् र बुझ्नुहोस्, जसमा चाहिँ त्यहाँको निजी क्षेत्रको अवस्था सुध्रिएपछि पहिले जस्तै सहज होला र निजी क्षेत्रले कामदार माग नगरेसम्म सरकारले केही पनि गर्न नसक्ने अथवा सक्ने अवस्था छैन उनले भने। र विभागका उपमहानिर्देशक चन्द्रप्रसाद शिवाकोटीले भने युवाहरूले बेला बेलामा गरिरहने यो आन्दोलन र झमेलाको विषयमा कोरियाले पनि चासो राखिरहेको र त्यसको समस्या भइराखेको, त्यस्तै समस्या भइराखे नेपालबाट कोटा घटाउने अवस्था रहेको बताउँछन् भनिएको छ। र ल हेर्नुहोस्, अब यहाँबाट हामी प्रष्ट रूपमा बुझ्न सकिन्छ कि मेन कुरा यहाँबाट तपाईँहरूले मेन कुरा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि कोरियाको निजी क्षेत्र भनेको चाहिँ कोरियन कम्पनीहरूले चाहिँ अब कोरियन कम्पनीहरूको अहिलेको अवस्था चाहिँ जुन आर्थिक चपेटामा परेसँगै, आर्थिक मन्दी लागेसँगै यहाँको अवस्था अलिकति कमजोर भएसँगै उनी त्यो अवस्था नसुध्रिँदासम्म चाहिँ कामदार छनौट नहुने पनि देखिएको छ। र त्यसै गरी कोरियाको विभिन्न जुन चाहिँ नेपालबाट झमेलाहरू गरिने, कोरिया नेपालबाट चाहिँ जुन विभिन्न आन्दोलनहरू गर्ने र विभिन्न अब आन्दोलनले घटाएका घटनाहरूले पनि जुन चाहिँ नेपालको कोटा घटाउने के रहेको छ, सम्भावना रहेको छ भनेर चाहिँ भनिएको छ। र यस्तो कार्य हामी चाहिँ सकेसम्म नगरौँ पनि भन्न चाहेँ। र त्यसै गरी अब तल हेरौँ यहाँनिर के भनेको छ अर्को कुरा, जसमा भनेको छ कोरियाले पनि नियालिरहेको छ जुन चाहिँ झगडा गर्दैमा लैजाने होइन नि भनेर चाहिँ भनिएको छ। र उनले भने युवाहरूले यस्तो हुलदङ्गा आन्दोलन गर्ने हो भने कोरियाले पनि सोच्न सक्छ, यसबारे पनि कुरा उठिरहेको छ भनेर चाहिँ भनिएको छ। र कोरियाले नेपालसहित 17 मुलुकबाट इपिएस प्रणाली अन्तर्गत श्रमिक लैजाने गरेको छ र नेपालीहरू काममा इमान्दार हुने हिसाबले धेरै आप्रवासी लैजाने मध्ये नेपाल दोस्रो मुलुकमा पर्ने अधिकारीहरूले बताउँछन् भनिएको छ। ल हेर्नुहोस्, पहिला नेपाल सबैभन्दा टपमा पर्थ्यो, नेपाली कामदारहरू चाहिँ इमान्दार हुने पनि भनेर भनिएको थियो। अहिले चाहिँ कोरियन चाहिँ के भनेको छ, अहिले चाहिँ दोस्रो मुलुकमा झरिसकेको छ। यो कुराले पनि एकदमै प्रभाव पारिरहेको छ, यहाँबाट हामी प्रष्ट रूपमा बुझ्न सकिन्छ। र त्यसै गरी अहिले हेर्दै जाने हो भने चाहिँ त्यस पछाडि यहाँनिर भनिएको छ र अब अन्तिममा हेरौँ यहाँनिर के भनिएको छ, नेपालबाट इपिएस प्रणाली अन्तर्गत कोरियाले सन् 2008 देखि उत्पादनमूलक कृषि क्षेत्रमा नेपाली श्रमिकहरू लैजान थालेको हो र अहिले पानीजहाज निर्माण अनि त्यसै गरी लगायतका क्षेत्रहरूमा समेत कामदारहरू लैराखेको छ। र यो वर्ष पनि पानीजहाज निर्माण कामदारका लागि 500 युवा गएको इपिएसले जनाएको छ भनिएको छ। र यो पछिल्लो समय चाहिँ अहिले 2008 देखि यता चाहिँ म्यानुफ्याक्चर तथा एग्रिकल्चर क्षेत्रमा लैजाँदै आएको थियो भने पछिल्लो समय पानीजहाज निर्माण क्षेत्र लगायतका क्षेत्रहरूमा कामदारहरू लैजाँदै गरेको थियो भने पानीजहाज क्षेत्रमा चाहिँ 500 अहिलेसम्म चाहिँ 500 युवा चाहिँ गइसकेको जानकारी बताएको इपिएस शाखा ग्वार्कोले चाहिँ यसरी एउटा दिएको छ, सूचना दिएको छ अथवा जानकारी दिएको छ। र अब 2008 देखि चाहिँ अहिलेसम्म कति कामदारहरू चाहिँ कोरिया प्रवेश गरिसकेका छन् भन्ने बारेमा त्यसको डाटा पनि यहाँ राखिएको छ, यहाँनिर भनिएको छ, हेर्न सक्नुहुन्छ। 2008 देखि चाहिँ जुन चाहिँ इपिएस लागू भयो अहिलेसम्म कोरियामा प्रवेश गरेको कामदारको सङ्ख्याहरू कति छ त त्यो हेरौँ, जसमा चाहिँ 2008 देखि चाहिँ अहिलेसम्म झन्डै कति गएका छन् त 1,20,000 नेपाली युवा चाहिँ इपिएसबाट चाहिँ कामदारहरू चाहिँ प्रवेश गरिसकेको बताइएको छ। र अब चाहिँ हेरौँ 2008 देखि अहिलेसम्मको कामदारको सङ्ख्याको त्यो सूचनालाई पनि हेरौँ। र यसमा चाहिँ अब आवश्यक त होइन र विशेष गरेर यहाँनिर जस्तो 2008मा चाहिँ 2814 जना प्रवेश गरेका थिए, 2009मा त्यसै गरी अब अहिलेसम्म आउँदाखेरि 2020 र अहिले 2025मा हेर्दाखेरि चाहिँ यो 25को सङ्ख्यालाई हेरौँ, अरू सङ्ख्याभन्दा पनि 2025मा अहिलेसम्म कति सङ्ख्या आएको रहेछन् त वैशाखसम्म चाहिँ 9229 जना चाहिँ दक्षिण कोरिया प्रवेश गरिसकेका छन् भनिएको छ। र जसमा चाहिँ 2024को एक वर्षमा चाहिँ 2024मा चाहिँ 9285 जना र अहिले जो 2025को वैशाखसम्म चाहिँ गरेर 9229 जना सङ्ख्या चाहिँ प्रवेश गरिसकेका छन् र यसरी चाहिँ एउटा सूचना दिएको थियो। र सबैजनाले अन्तिममा के भन्न चाहन्छु भन्दा सबैजनाले च्यानललाई लाइक सब्सक्राइब गर्नुहोला र हरेक अपडेटहरूको लागि सबैजना जोडिँदै पनि जानुहोला। र बाँकी अब इक्जामको अपडेट आयो भने तपाईँहरूको लागि इक्जामको अपडेट लिएर म उपस्थित हुनेछु र सबैलाई एकदमै धेरै शुभकामना पनि भन्न चाहन्छु। र बाँकी अपडेट भनेको हामीहरू अब अर्को सूचनामा हामीहरू हेर्नेछौँ। र सबैजनालाई एकदमै धेरै शुभकामना, आउँदो स्युडेटको शुभकामना र बाँकी इक्जामको विषयलाई अब तपाईँहरू इक्जामको पर्खाइमा बस्नुहोस् सबैजना। त्यस पश्चात चाहिँ इक्जामको विषयमा पनि म अपडेट लिएर आउने।